आदरणीय दर्शकवृन्द नमस्कार, म सञ्जीव। आज मिति 2081 भदौ 21 गते शुक्रबार, तदनुसार सेप्टेम्बर 6 तारिक। आदरणीय दर्शकवृन्द, अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्स्क्राइब गरी बेल आइकन थिचिदिनु होला, साथै भिडियोलाई लाइकसँगै सेयर गरिदिनु होला, साथै कुनै सल्लाह सुझाव भए कमेन्ट गरिदिनु होला। आदरणीय दर्शकवृन्द, सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य समाचारहरूबाट। ढल्केबर सब स्टेशनको ट्रान्समिटरमा समस्या आउँदा जनकपुर क्षेत्रको विद्युत आपूर्ति प्रभावित। संयुक्त मधेस संघर्ष समितिले भदौ 31 गते खबरदारी सभा आयोजना गर्ने। प्रमुख प्रशासकीय अधिकृतको अमेरिका भ्रमण रोकेकोमा मन्त्रीसँग जवाब माग। सरुवा हुन नमानेपछि भ्रमण रोकेका हौ मन्त्री गुप्ताको जवाब। 14 वर्षदेखि बेवारिसे अस्पताल सञ्चालनमा पठाउन थालियो स्वास्थ्य उपकरण तथा औषधि। मुलुकका 7 प्रदेशमध्ये विद्युत चुहावट हुने प्रदेशमा मधेस प्रदेश दोस्रो स्थानमा। शेयर बजार घट्ने क्रम जारी, कारोबार रकम 10 अर्ब रुपैयाँ पनि पुगेन र राजस्थान रोयल्सको मुख्य प्रशिक्षकमा राहुल द्रविड। अब समाचार विस्तारमा। संयुक्त मधेस संघर्ष समितिले भदौ 31 गते खबरदारी सभा आयोजना गर्ने भएको छ। जनकपुर धाममा सम्पन्न समितिको बैठकले भदौ 31 गते जनकपुर धाममा खबरदारी सभा आयोजना गर्ने निर्णय भएको तराई मधेस लोकतान्त्रिक पार्टीका अध्यक्ष बृखेश चन्दलालले जानकारी दिएका छन्। तमलोपाका प्रचार विभाग प्रमुख उमेश कुमार मण्डलका अनुसार संयुक्त मधेस संघर्ष समितिले संविधान संशोधनको विषयमा अहिले भइरहेको चर्चाको विषयमा खबरदारी सभा आयोजना गर्न लागि हो। कंग्रेस एमाले गठबन्धन सरकारले संविधान संशोधन गर्ने भनिएको छ। त्यो संविधान संशोधनले साना दल तथा सीमान्तकृत समुदायहरूलाई हित नगर्ने बताउँदै संयुक्त मधेस संघर्ष समितिले सुरुमै खबरदारी गर्न लागेको उनले बताए। संविधान संशोधन सीमान्तकृत समुदायहरूको हितमा हुनुपर्ने र उत्पीडित समुदायको अधिकार सुनिश्चित गर्नका लागि खबरदारी सभा गर्न लागि अध्यक्ष लालले बताए। प्रदेशहरूलाई निर्वाचन क्षेत्र मानी पूर्ण समानुपातिक निर्वाचन पद्धति, प्रदेशहरूको सीमाङ्कनमा पहिचान आधारित सुधार, अनुचित थ्रेसहोल्डको समाप्ति, प्रदेश र स्थानीय तहको प्रतिनिधि सदन, राष्ट्रिय सभाको भूमिकामा अझ मजबुती, संघीय संरचनामा प्रादेशिक स्वशासनको सुदृढताको निमित्त प्रादेशिक राजनैतिक दलहरूको मान्यता, भ्रष्टाचार नियन्त्रण र सुशासनको सुनिश्चितता जस्ता मागलाई समितिले अघि सारेको छ। धनुषामा शहीद सूर्यनाथ राणा स्मृतिको नाममा बनाइएको अस्पताल करिब 14 वर्षपछि सञ्चालनमा आउने भएको छ। धनुषाको शहीद नगर नगरपालिकाको डुमरिया शहीद सूर्यनाथ राणा स्मृति जिल्ला अस्पताल सञ्चालनमा आउन लागेको छ। मधेस सरकारले आफ्नो स्वामित्वमा लिएर सञ्चालन गर्ने निर्णय गरेपछि शहीद सूर्यनाथ राणा स्मृति अस्पताल स्वास्थ्य उपकरण तथा औषधि पठाउन थालिएको छ। भौतिक संरचना बनेको 14 वर्षपछि शहीद सूर्यनाथ राणा स्मृति अस्पताल सञ्चालनमा ल्याउन लागि मधेस सरकारका मुख्यमन्त्री सतीश सिंहले बताए। उनका अनुसार स्थानीयले अस्पताल नहुँदा धेरै शास्ति खेप्नु परेको गुनासो गरिरहेका थिए। त्यसै क्रममा प्रदेश सरकारले शहीद सूर्यनाथ राणा स्मृति अस्पतालको अवलोकन समेत गरेको थियो। अवलोकनमा अस्पताल सञ्चालन गर्दा जनतालाई राहत पुग्ने निष्कर्ष निस्केपछि सरकारले त्यस लगतै प्रदेशको मातहतका 4वटा अस्पतालको स्वामित्व ग्रहण गरेर सञ्चालन गर्ने निर्णय गरेको मुख्यमन्त्रीको सचिवालयले जनाएको छ। मुख्यमन्त्री सिंहले शहीद सूर्यनाथ राणा स्मृति अस्पताल धनुषा, पोखरिया अस्पताल पर्सा, शहीद राजीव रामकृष्ण प्रादेशिक अस्पताल सप्तरी र बैजनाथ आमा तथा बाल अस्पताल सर्लाहीलाई प्रदेश सरकारको मातहतमा राखेर चलाउने निर्णय गरेको बताएको छ। मन्त्री परिषदबाट प्रदेशमा 4वटै अस्पताललाई 50 शैय्याको अस्पताल सञ्चालनको अनुमति दिने निर्णय भएको मधेसका मुख्यमन्त्री सिंहले बताए। उनका अनुसार सोही निर्णय बमोजिम शहीद सूर्यनाथ राणा स्मृति अस्पतालमा आवश्यक स्वास्थ्य उपकरण तथा बन्दोबस्तका सामान पठाउन लागि छ। अबको एक महिनाभित्र सूर्यनाथ राणा स्मृति अस्पतालबाट सेवा प्रवाह हुने गरी काम अघि बढाइएको मुख्यमन्त्री सिंहले जानकारी दिए। अस्पतालको भौतिक संरचना खडा भएपछि कसले सञ्चालन गर्ने भन्ने विषयमा अन्यलता रहेकोले अस्पतालबाट सेवा प्रवाह हुन नसकिएको स्थानीयहरू बताउँछन्। यही असार 19 गते मधेस सरकारले प्रदेशका 4वटा अस्पताललाई सरकारको मातहतमा राखेर सञ्चालन गर्ने मन्त्री परिषदबाट निर्णय गरेको थियो। प्रदेश स्वास्थ्य आपूर्ति केन्द्र, प्रदेश जनस्वास्थ्य प्रयोगशाला र प्रदेश स्वास्थ्य विज्ञान प्रतिष्ठानबाट आवश्यक परिणाममा स्वास्थ्य उपकरण र औषधि पठाइएको प्रदेश स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका सचिव डाक्टर सञ्जय कुमार ठाकुरले जानकारी दिए।
मुलुकका 7 प्रदेशमध्ये विद्युत चुहावट हुने प्रदेशमा मध्य प्रदेश दोस्रो स्थानमा छ। नेपाल विद्युत प्राधिकरणले सार्वजनिक गरेको आर्थिक वर्ष 2080-81 को तथ्याङ्क अनुसार मध्य प्रदेशमा विद्युत चुहावट 15.29% रहेको छ। सबैभन्दा धेरै विद्युत चुहावट हुने प्रदेशमा कर्णाली प्रदेश रहेको छ। सो प्रदेशमा विद्युत चुहावट 21.79% रहेको छ। नेपाल विद्युत प्राधिकरण मध्य प्रदेश प्रादेशिक कार्यालय जनकपुरधामका प्रमुख मुनिन्द्र ठाकुरले सातै प्रदेशमध्ये मध्य प्रदेश विद्युत चुहावटमा दोस्रो स्थानमा परेको बताएका छन्। प्रादेशिक कार्यालय प्रमुख ठाकुरले मध्य प्रदेशमा सर्वसाधारणले विद्युतको पोलबाटै सोझै हुकिङ गरेर मिटरबाट र सिंचाईका लागि जडान गरेको लाइनबाट धेरै विद्युत चोरी हुने गरेको बताए। मध्य प्रदेशमा प्राधिकरणका 23वटा वितरण कार्यालय रहेका छन्। प्राधिकरण मध्य प्रदेश प्रादेशिक कार्यालय जनकपुरका अनुसार मध्य प्रदेशमा आर्थिक वर्ष 2077-78मा विद्युत चुहावट 16.54% रहेको थियो। आर्थिक वर्ष 2078-79मा भने 14.17%मा झरेको थियो। तर आर्थिक वर्ष 2079-80मा विद्युत चुहावट 13.79%मा सीमित भएको थियो। त्यस्तै आर्थिक वर्ष 2080-81मा भने विद्युत चुहावटबाट केही प्रतिशत बढेर 15.29% पुगेको छ। प्राधिकरणका अनुसार कोशी प्रदेशमा विद्युत चुहावट 9.87% रहेको छ। बागमती प्रदेशमा विद्युत चुहावट 5.60% रहेको छ। त्यस्तै गण्डकी प्रदेशमा विद्युत चुहावट 7.67, लुम्बिनी प्रदेशमा 8.59 र सुदूरपश्चिम प्रदेशमा 11.50% रहेको छ। धनुषाको ढल्कैबरमा रहेको सब स्टेशनको पावर ट्रान्सफर्मरमा समस्या आउँदा जनकपुर क्षेत्रको विद्युत आपूर्ति प्रभावित भएको छ। ढल्केबर सब स्टेशनमा रहेको 132/33 केभी 63 एमभीए क्षमताका दुईवटा पावर ट्रान्सफर्मर मध्ये मंगलबार बेलुकादेखि एउटामा समस्या आएको छ। दुईवटा ट्रान्सफर्मरबाट झण्डै 90 एमभीए भार आपूर्ति भइरहेकोमा एउटामा समस्या आएपछि 30 एमभीए लोड काटिएको छ। यसले गर्दा सब स्टेशनबाट आपूर्ति भइरहेका धनुषाको जनकपुरधाम, यदुकोहा, धनुषाधाम, सखुवा, महोत्तरीको जलेश्वर, गौसल्ला, बर्दिवास, सिन्धुलीको भिमान लगायतका क्षेत्रको विद्युत आपूर्ति प्रभावित भएको छ। मध्य प्रदेश प्रादेशिक कार्यालयका निर्देशक मुनिन्द्र ठाकुरले ट्रान्सफर्मर बिग्रिएका कारण प्रभावित भएको विद्युत आपूर्तिलाई नियमित गर्न भारतको सुरसण्डबाट 33 केभी प्रसारण लाइनबाट विद्युत ल्याउन लागि जानकारी दिएका थिए। सुरसण्ड जलेश्वर लाइन नचलेको धेरै भएकोले अहिले लाइनको मार्ग अधिकारमा पर्ने रुख बिरुवा काट्न थालिएको र शुक्रबारसम्म लाइन चालू गरी विद्युत ल्याउने प्रयास भइरहेको ठाकुरको भनाइ छ। प्राधिकरणको ढल्केबर ग्रिड महाशाखाका प्रमुख विनोद लोहनीले ट्रान्सफर्मरमा देखिएको समस्या समाधानका लागि उत्पादक कम्पनीसँग कुरा भइरहेको बताएका थिए। नेपाल विद्युत प्राधिकरण वितरण केन्द्र वीरगंजले बुधबार कृषि औजार कारखाना वीरगंजमा 500 केभीए क्षमताको विद्युत ट्रान्सफर्मर जडान गरिदिएको छ। राष्ट्रिय आविष्कार केन्द्रले कृषि कारखानाको व्यवस्थापन र सञ्चालनको जिम्मा लिएसँगै उच्च क्षमताको विद्युतको अभावले विभिन्न समस्या झेल्नु परेको बताउँदै आइरहेको थियो। प्राधिकरणले कारखानामा देखिएको विद्युतको समस्या अन्त गर्नका लागि बुधबारदेखि नयाँ ट्रान्सफर्मर जडान गरेर सञ्चालनमा ल्याएको छ। महोत्तरीमा आर्थिक वर्ष 2080-81मा 3 अर्ब 10 लाख रुपैयाँ भन्दा बढीको भारतीय कृषि उत्पादन आयात भएको छ। कृषि ज्ञान केन्द्रका प्रमुख मनिष पालका अनुसार महोत्तरीमा 64,977 हेक्टर कृषि योग्य जमिन रहेको छ, जहाँ 43,750 हेक्टरमा धान लगायत अन्न बाली, 22,680 हेक्टरमा तरकारी र 4,595 हेक्टरमा फलफूल खेती हुने गरेको छ। सीमा नाका मलिबारा स्थित प्लान्ट क्वारेन्टिन कार्यालय जलेश्वरका अनुसार गत आर्थिक वर्ष 2080-81मा यो नाका हुँदै 1 अर्ब 54 करोड 58 लाखको खाद्यान्न, 19 करोड 63 लाखको दाल, 43 करोड 29 लाखको फलफूल र 81 करोड 86 लाखका हरियो तरकारी आयात भएको छ। यस अवधिमा 19,938 मेट्रिक टन धान, 14,235 मेट्रिक टन चावल र 24.5 मेट्रिक टन मकै आयात भएको देखिन्छ। खुला सीमाबाट भित्रिने गरेको सीधा सामानको त लेखाजोखा नै छैन। प्लान्ट क्वारेन्टाइनको वार्षिक प्रतिवेदन अनुसार यस अवधिमा भारतबाट 29,610 मेट्रिक टन हरियो तरकारी आयात गरिएको छ। भारतीय प्रतिबन्धको बावजुद प्याज 5,225 मेट्रिक टन आयात भएको छ भने सबैभन्दा बढी आलुको आयात 21,730 मेट्रिक टन पुगेको छ। ताजा फलफूलको आयात पनि बढ्दो क्रममा देखिएको छ। स्याउ, सुन्तला, अनार, केरा, मेवा, अम्बा, बेर, शरीफा र तरबुज समेत गरी 13 प्रकारका 6,207 मेट्रिक टन ताजा फलफूल आयात भएको छ। यो आयात 43 करोड 29 लाख रुपैयाँको छ।
नेकपा माओवादी केन्द्रकी सांसद दुर्गा राईले कर्मचारीको अमेरिका भ्रमण रद्द गरेकोमा आपत्ति जनाउँदै संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्तासँग जवाब मागेकी छन्। राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बाराको जितपुर सिमरा उपमहानगरपालिकाकी प्रमुख प्रशासकीय अधिकृत उर्मिला काफ्लेको अमेरिका भ्रमण प्रतिशोधका आधारमा रद्द गरेको भन्दै आपत्ति जनाइन्। उनले नगरपालिकाको मेयरको राजनीतिक आस्थाको आधारमा कर्मचारीमाथि डण्डा चलाउन पाइन्छ भन्दै प्रश्न गरिन्। राईले अमेरिका भ्रमणको अन्तिम समयमा आएर प्रतिशोध राखेर रद्द गर्दा कर्मचारीले कुन मनोबलले काम गर्ने भन्दै मन्त्री गुप्तासँग जवाब मागेकी छन्। मन्त्री गुप्ताले बाराको जितपुर सिमरा उपमहानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत उर्मिला काफ्लेको वैदेशिक भ्रमण रोकेको भन्दै सांसद राईले उठाएको प्रश्नको जवाब दिँदै काफ्लेले मन्त्रालयसँग समन्वय तथा सम्पर्क नगरेकोले बाध्य भएर भ्रमण रद्द गर्नु परेको बताएका थिए। सरकारले देशभरका सबै विश्वविद्यालयमा एउटै खालको शैक्षिक क्यालेन्डर लागू गर्ने भएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले देशभर सञ्चालनमा रहेका 13वटै विश्वविद्यालयमा एउटै खालको शैक्षिक क्यालेन्डर लागू गर्ने भएको छ। त्यसका लागि 13वटै विश्वविद्यालयका उपकुलपति सहितका पदाधिकारीहरूसँग असोजको पहिलो हप्ता बैठक डाकिएको छ। शिक्षा मन्त्री विद्या भट्टराईले सबै विश्वविद्यालयमा एउटै खालका शैक्षिक क्यालेन्डर लागू गर्ने लागेको बताइन्। असोजको पहिलो साता सबै उपकुलपतिहरूलाई बोलाएर यो विषयमा छलफल गर्न लागि उनको भनाइ छ। विश्वविद्यालयका विषयमा नकारात्मक धारणा फैलाउने काम भइरहेको बताउँदै उनले विश्वविद्यालयमा पढ्ने भन्दा गुण्डागर्दीतिर लाग्ने गरेको बताएकी थिइन्। विश्वविद्यालयमा देखिएका तमाम समस्या समाधानका लागि शिक्षा मन्त्रालय र आफू निरन्तर रूपमा लागिरहेको उनको भनाइ छ। विश्वविद्यालयको अवस्था सुधार नहुँदा विद्यार्थीहरू विदेश पलायन हुने समस्या देखिएको बताउँदै त्यसका लागि विद्यमान समस्याको समाधानतिर लागेको बताएकी थिइन्। संविधान दिवसको दिन छुट्ने कैदीबन्दीहरूको नाम सार्वजनिक गरिएको छ। कारागार व्यवस्थापन विभागले 1000 भन्दा बढी कैदीबन्दीहरूको कैदकट्टा गर्न सूची सार्वजनिक गरेको छ। कारागार व्यवस्थापन विभागले 50% कैद भुक्तानी गरेका 419 जना, 2 जना ज्येष्ठ नागरिक र 40% कैद भुक्तानी गरेका 71 जना गरी जम्मा कुल 492 जना कैदीबन्दीको कैदकट्टा सिफारिस गर्न सूचना प्रकाशन गरेको छ। सिफारिस गरिएका कैदीबन्दीको कैद सट्टा सिफारिस विरुद्ध कुनै उजुरी र गुनासो भएमा 7 दिनभित्र तथ्य प्रमाण सहित विभागमा उपस्थित हुन विभागले जारी गरेको सूचनामा उल्लेख गरेको छ। गणतन्त्र दिवसको दिन छुट्न सिफारिस भएका 620 जना र संविधान दिवसको दिनका लागि 492 जना गरी जम्मा 1112 जनालाई छाड्ने विभागको तयारी छ। गणतन्त्र दिवस, संविधान दिवस, प्रजातन्त्र दिवस र दशैं तिहारको बेलामा कैदीबन्दीहरू छाड्ने गरिएको छ। मन्त्री परिषदबाट राष्ट्रपति समक्ष सिफारिस पठाइसकेपछि संविधान दिवसका दिन एकैपटक 1000 भन्दा बढी कैदीबन्दीहरू छुट्न लागेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले बारा जिल्ला सभापति चन्दन स्वर्णकारलाई पार्टीको जिम्मेवारीबाट मुक्त गरेका छन्। स्वर्णकारलाई अनुशासनको कार्यवाही सहित पार्टीबाट निलम्बन गरिएको छ। पार्टी केन्द्रीय अनुशासन आयोगमा चन्दनले गुड्डी कुमारी शाहमाथि यौन दुर्व्यवहार गरेको भन्दै उजुरी परेको थियो। उक्त उजुरी उपर अनुशासन समितिले पार्टी उपसभापति डीपी अर्यालको समेत उपस्थितिमा छलफल गरेको थियो। छलफलमा गुड्डी शाह सहित जिल्लाका लगभग 20 जना पार्टी पदाधिकारीहरू तथा साधारण सदस्य पनि राखिएको अनुशासन आयोगले बताएको छ। अनुशासन समितिले उक्त विषय फौजदारी न्यायको विषय भएको र अनुशासन आयोगको क्षेत्राधिकारभित्रको विषय समेत नभएको ठहर गरेको थियो। यता राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको बारा संयोजकबाट पदमुक्त भएका चन्दन स्वर्णकारले हालसम्म आफूलाई साथ दिने सबैलाई धन्यवाद दिएका छन्। रास्वपाको स्थापना कालदेखि नै जिल्ला सभापति र जिल्ला संयोजकको जिम्मेवारीमा आफूलाई विश्वास गरी पार्टीलाई मजबुत बनाउन भूमिका निर्वाह गर्ने सम्पूर्ण बारावासीमा उनले धन्यवाद दिएका छन्। चन्दनमाथि पार्टी केन्द्रीय अनुशासन आयोगमा एक महिलामाथि यौन दुर्व्यवहार गरेको तथा नशालु पदार्थ खुवाई आशय करनी गरेको भन्दै उजुरी परेको थियो। उक्त उजुरी उपर अनुशासन समितिले पार्टी उपसभापति डीपी अर्यालको समेत उपस्थितिमा छलफल गरेको थियो। छलफलमा महिलामाथि जिल्लाका लगभग 20 जना पार्टी पदाधिकारीहरू तथा साधारण सदस्यहरू पनि राखेको अनुशासन आयोगले बताएको छ। अनुशासन समितिले उक्त विषय फौजदारी न्यायको विषय भएको र अनुशासन आयोगको क्षेत्राधिकार भित्रको विषय समेत नभएको ठहर गरेको थियो। त्यस्तै चन्दनको आचरण राजनीतिक प्रकृतिको नभएको र सीमा क्षेत्रमा अवैधानिक रूपमा पैठारी काममा संलग्न रहेको आरोप पनि लागेको थियो, जसमा अनुशासन समितिले स्वर्णकारको के जिम्मेवारी छ भन्नका लागि यथेष्ट आधार र प्रमाण देखिएको र चन्दन उक्त काममा संलग्न रहेको उल्लेख गरिएको छ। सोही आधारमा उनलाई कारवाही गरिएको रास्वपाले जनाएको छ। तर स्वर्णकारले भने फेसबुकमा आफू पार्टीमा अलग हुनुपर्नेको कारण खुलाएका छैनन्। राष्ट्रपति रामचन्द्र पौडेलसँग दक्षिण एसियाली मुलुकका निर्वाचन निकायहरूको साझा मञ्चको 12औं सम्मेलनका क्रममा नेपाल आएका मञ्चका सदस्य मुलुकका प्रमुख निर्वाचन आयुक्तहरूले शिष्टाचार भेटघाट गरेका छन्। भेटमा राष्ट्रपति पौडेलले आवधिक निर्वाचन लोकतन्त्र आधार स्तम्भ भएको बताउँदै राज्यमाथि जनताको पहुँच र स्वामित्व यसैबाट स्थापित हुने धारणा व्यक्त गरेका थिए। उनले राज्यमाथि जनताको पहुँच र स्वामित्व स्थापित गर्नका लागि निर्वाचन स्वच्छ, निष्पक्ष र धाँधली रहित हुनुपर्ने पनि बताएका थिए। राष्ट्रपति पौडेलले यो सम्मेलनले दक्षिण एसियाका मुलुकहरूमा हुने निर्वाचनलाई व्यवस्थित गर्दै अझ स्वतन्त्र, निष्पक्ष र भयरहित बनाउन सहयोगी सिद्ध हुने भन्ने शुभकामना पनि दिएका थिए। साझा उद्देश्यहरू प्राप्त गर्न र चुनौती विरुद्ध सामूहिक रूपमा सामना गर्नका लागि आपसी सहयोग र सहकार्यलाई अझ सुदृढ बनाउन नेपाल प्रतिबद्ध रहेको पनि स्पष्ट पारेका थिए। सो क्रममा प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाले दक्षिण एसियाली मुलुकका निर्वाचन निकायहरूको साझा मञ्चको 12औं सम्मेलनका बारेमा राष्ट्रपति पौडेललाई जानकारी गराएको राष्ट्रपतिको कार्यालयले जनाएको छ। सो अवसरमा भारत, पाकिस्तान, बंगलादेश, मालदिप्स, सार्क मुलुकका निर्वाचन कार्यालयका प्रमुख तथा प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीसँग द्वन्द्व पीडित संघले संक्रमणकालीन न्याय सम्बन्धी आयोगमा पदाधिकारी नियुक्ति गठन गर्दा पीडित केन्द्रित भावनालाई समेट्न माग गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा प्रधानमन्त्री ओलीलाई ध्यानाकर्षण पत्र बुझाउँदै संघले सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन आयोग गठन गर्दा राजनीतिक आधारमा नभई पीडितका भावनालाई निष्पक्ष रूपमा प्राथमिकता दिन सक्ने व्यक्तिलाई महत्व दिन आग्रह गरेको छ। सो सम्बन्धी कानून संसदबाट पारित भई यही भदौ 15 गते राष्ट्रपतिबाट प्रमाणीकरण भइसकेको छ। संघकी अध्यक्ष हिमा कुमारी धरती नेतृत्वको प्रतिनिधि मण्डलले दिएको ज्ञापन पत्रमा 2063 सालमा अन्तरिम राहतका लागि राज्य सरकारबाट घोषणा गरिएको प्रति पीडित 7,50,000 रुपियाँ मध्ये 1,50,000 रुपियाँका दरले मात्रै रकम प्राप्त भएकोले बाँकी रकम निकासाका लागि पनि स्मरण गराएकी थिइन्। गृहमन्त्री रमेश लेखकले शिथिल अवस्थामा रहेको अर्थतन्त्रलाई गतिशील बनाउन सरकार प्रतिबद्ध रहेको बताएका छन्। शुक्लाफाट नगरपालिका 10 झल्लारीमा कंग्रेस निर्वाचन क्षेत्र नम्बर 2 क्षेत्रीय कार्य समितिले आयोजना गरेको कार्यकर्ता भेटघाटमा बोल्दै गृहमन्त्री लेखकले यस्तो बताएका छन्। मुलुकको अर्थतन्त्र बलियो बनाउनका लागि नेपाली कंग्रेस र नेकपा एमालेबीच समीकरण बनाई स्थिर सरकार गठन भएको गृहमन्त्री लेखकको भनाइ छ। गृहमन्त्री लेखकले भने, सरकार अस्थिर हुँदा नयाँ समीकरण बन्ने भत्किने अवस्था थियो। सेवा प्रवाह ठिक ढंगले हुन सकेन, विकास निर्माणसँगै सुशासन अगाडि बढाउन पाएका थिएन। सात बुँदे सहमतिको जगमा बनेको सरकारले देशमा भ्रष्टाचार नियमन गरी सुशासनको प्रत्याभूति दिने र दिगो शान्ति सुरक्षा प्रदान गर्न कटिबद्ध भएर अगाडि बढ्ने उनको भनाइ छ। संविधानको कार्यान्वयन ठिक ढंगले गर्न आगामी निर्वाचनसम्म सत्ता समीकरण रहिरहने गृहमन्त्री लेखकले बताए। उपप्रधान एवं शहरी विकास मन्त्री प्रकाशमान सिंहले लैंगिक समानताका लागि कानूनी व्यवस्था मात्र पर्याप्त नहुने बताएका छन्। लैंगिक समावेशीकरण सम्बन्धी 3 दिने अन्तर्राष्ट्रिय सम्मेलन समापन समारोहलाई सम्बोधन गर्दै उप प्रधानमन्त्री सिंहले लैंगिक समानताका लागि हरेक व्यक्तिले आफ्नो व्यवहार परिवर्तन गर्नुपर्ने बताएका थिए। नेपालको संविधानको मौलिक हक अन्तर्गत धारा 18 ले समानताको हकको प्रत्याभूति गरेको भन्दै उनले संविधानले नै लिङ्ग, जाति, भाषा र अन्य कारणबाट कसैलाई पनि विभेद गर्न नपाइने गरी अधिकारको सुनिश्चितता गरेको बताएका थिए। नेपालमा महिला, पिछडिएका वर्ग, सीमान्तकृत समुदायहरूको सरकारमा प्रतिनिधित्व सुनिश्चित गर्न कानूनमा नै उल्लेख गरिएको र प्रतिनिधि सभा महिलाहरूको सहभागिता कम्तीमा पनि 33% हुनुपर्ने कानूनी व्यवस्था अन्तर्राष्ट्रिय क्षेत्रमा उदाहरणीय भएको उप प्रधानमन्त्री सिंहको भनाइ थियो। नेपालको राष्ट्रिय मानव अधिकार आयोगले आयोजना गरेको राष्ट्रिय मानव अधिकार संस्थाहरूमा लैंगिक समावेशीकरण सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलनमा नेपाल लगायत एसिया प्रान्त क्षेत्रका 19 देशका मानव अधिकार संस्थाहरूको प्रतिनिधि तथा नेपालका नागरिक समाज प्रतिनिधिहरूको सहभागिता रहेको थियो।
प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिले स्वास्थ्य बीमा व्यवस्थित गराउन स्वास्थ्य मन्त्री प्रदीप पौडेललाई निर्देशन दिएको छ। सिंहदरबारमा बसेको समितिको बैठकमा स्वास्थ्य मन्त्री पौडेललाई स्वास्थ्य र जनसंख्या व्यवस्थापन सम्बन्धी निर्देशन दिएको हो। समितिले स्वास्थ्य मन्त्री पौडेललाई औषधिको गुणस्तर सुनिश्चितताका लागि उत्पादन, बिक्री वितरण लगायतका कार्यलाई नियमन गर्न निर्देशन दिएको छ। साथै दर्ता नभएका पोषण परिपूरकहरूको जथाभावी बिक्री वितरण भइरहेको गुनासो आएकोले प्रभावकारी अनुगमन गरी नियमन गर्न पनि समितिको निर्देशन छ। यस्तै स्वास्थ्य बीमा योजनालाई व्यवस्थित गर्न र यस अन्तर्गत समावेश गरिएका तथा बिरामीका लागि आवश्यक पर्ने सबै प्रकारका औषधि अस्पतालका फार्मेसीबाटै सहजै प्राप्तिको सुनिश्चितता गर्न पनि समितिले मन्त्रीलाई आग्रह गरेको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले संघीय निजामती विधेयक पारित गर्न उच्च राजनीतिक तहमा छलफल गर्ने बताएका छन्। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै मन्त्री गुप्ताले संघीय निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक समितिबाट पारित गराउन उच्च राजनीतिक तहसँग समन्वय गर्ने बताएका छन्। समितिमा बिहिबारदेखि विधेयकमाथिको सैद्धान्तिक छलफल प्रारम्भ भएको छ। बैठकमा बोल्दै उनले विधेयकमा 1583 वटा संशोधन प्रस्ताव रहेको र संशोधनमाथि छलफल गर्दा छलफलमै 2 वर्ष बित्न सक्ने भन्दै उच्च राजनैतिक तहसँग समन्वय गरेर निर्देशन लिने बताएका थिए। उनले यस विधेयकलाई प्राथमिकतामा राखेर अगाडि बढाउन समिति समक्ष आग्रह गरे। नेपाल सरकारका मुख्य सचिव एक नारायण अर्यालले संघीय निजामती विधेयकलाई छिटोभन्दा छिटो पारित गर्नुपर्ने बताएका छन्। प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा संघीय निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथि छलफलका क्रममा बोल्दै उनले यस्तो बताएका छन्। मुख्य सचिव अर्यालले संघीय निजामती विधेयक आउन नसक्दा कर्मचारी प्रशासनमा धेरै नै समस्याहरू भएको भन्दै कर्मचारी प्रशासनलाई चुस्त दुरुस्त पार्नका लागि विधेयक अत्यावश्यक भएको बताएका थिए। उनले प्रशासनिक संघीयतामा जान नसक्दा सेवा प्रवाहमा असर परेको बताए। मुख्य सचिव अर्यालले कानून नहुँदा प्रदेशले आफ्नो उपस्थिति देखाएर काम गर्न नसकेको बताएका थिए। जनशक्तिको व्यवस्थापन हुन नसक्दा संघदेखि स्थानीय तहसम्म नै सेवा प्रवाहमा समस्या उत्पन्न भइरहेको उनले बताए। मुख्य सचिव अर्यालले प्रशासनिक संघीयतालाई मजबुत बनाउने गरी विधेयक आउनु पर्नेमा जोड दिएका थिए। उनले विधेयक छिटो पारित नभएमा प्रभावकारी रूपमा सेवा प्रवाह गर्न नसक्ने बताएका थिए। नेपाली कंग्रेसले विशुद्ध पार्टीको संगठनिक काममा परिचालित हुने गरी 100 दिने अभियानको घोषणा गरेको छ। केन्द्रीय नेतालाई 100 दिनसम्म तोकिएको जिल्लामा संगठनमा खट्ने गरी केन्द्रले कार्यादेश तयार गरेको छ। 1 असोजबाट सुरु हुने संगठनिक विशेष अभियान 10 पुसमा सकिनेछ। पार्टीको सबै तहका संगठनिक गतिविधिलाई प्रभावकारी बनाउन सदस्यता वितरण र नवीकरण कार्यलाई तीव्रता दिने गरी अभियान सुरु गर्न लागि कंग्रेसले जनाएको छ। अभियान मार्फत जिल्ला पुगेका केन्द्रीय नेताले विधान बमोजिम नियमित बैठक सम्मेलन नभएको कारणको खोजी गरी समस्या समाधान गर्नुपर्नेछ। संगठनमा भएको विवाद समाधान गर्ने गरी तोकिएका प्रतिनिधिले स्थानीय तह र पार्टीको समन्वय गराउन भूमिका खेल्नुपर्ने हुन्छ। स्थानीय सरकार र पार्टीको बीचमा समन्वय हुन नसक्नुको कारण समेत केन्द्रीय प्रतिनिधिहरूले पहिचान गरेर कार्यादेश तयार गरिदिनु पर्नेछ। संगठनभित्र मुख्य गरी 20 जिल्लामा समस्या रहेको नेताहरूले जानकारी गराएका छन्। जिल्ला अनुसार त्यहाँ भएको समस्या केन्द्रले जानकारी गराएर केन्द्रीय प्रतिनिधिलाई खटाउने भएको छ। 77 जिल्लाका लागि केन्द्रीय प्रतिनिधि छनौट गर्ने कार्य अन्तिम चरणमा पुगेको कंग्रेसले जनाएको छ। केन्द्रीय प्रतिनिधिलाई जिल्ला जानु अघि केन्द्रले अभिमुखीकरण कार्यक्रम राख्ने भएको छ। संगठनिक कमजोरीको पहिचान गरी प्रतिनिधिहरूले आफ्नो तहबाट गर्न सक्ने समाधान निकाल्नु पर्दछ। महामन्त्री गगन थापाका अनुसार जिम्मेवारी लिएर गएको व्यक्तिले सम्बन्धित कार्य समिति सभापति वा केन्द्रबाट शीर्ष नेता बोलाएर भए पनि विवाद समाधान गरी फर्किनु पर्दछ। केन्द्रीय प्रतिनिधिले जिल्लामा पुगेर बैठक बसालेपछि मातहतका संरचनामा प्रतिनिधि खटाउने कार्यादेश समेत दिइएको छ। 100 दिने अभियान सकेर आउनेले जिल्लागत प्रतिवेदन पेश गर्नुपर्नेछ। प्रतिवेदनमा समावेश गर्नुपर्ने विषयहरूको ढाँचा समेत दिएर प्रतिनिधिलाई जिल्लामा पठाउने कंग्रेसले जानकारी दिएको छ।
नेकपा माओवादी केन्द्रका उपाध्यक्ष अग्नि सापकोटाले वृहत वामपन्थी एकीकरण र कम्युनिस्ट पार्टी पुनर्गठन आवश्यक रहेको बताएका छन्। नेपालमा समाजवाद चुनौती र सम्भावना विषय गोष्ठीमा बोल्दै उपाध्यक्ष सापकोटाले यस्तो बताएका छन्। उपाध्यक्ष सापकोटाले अहिलेको परिस्थितिमा पुनः एकपटक वृहत वामपन्थी एकीकरण र कम्युनिस्ट पार्टीको पुनर्गठन जरुरी रहेको बताएका थिए। उनले विगतमा एकता गरेर पनि रक्षा गर्न नसकिएको भन्दै राष्ट्रियता, जनतन्त्र, जनजीविकाका सवालमा अगाडि बढ्न आवश्यक रहेको बताएका थिए। उनले राष्ट्रियताको सवालमा धेरै पेचिलो भएको उल्लेख गर्दै सबै एकताबद्ध भएर अघि बढ्न आवश्यक रहेको बताए। उनले नेपाल नेपालीको भएकोले नेपालीहरूले नै चलाउनु पर्ने बताएका थिए। नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले समाजवाद उन्मुख नभइकन राष्ट्रिय पुँजीको विकास सम्भव नभएको बताएका छन्। काठमाडौँमा नेपाल समाजवाद चुनौती र सम्भावना विषय गोष्ठीमा बोल्दै उनले यस्तो बताएका हुन्। वरिष्ठ उपाध्यक्ष श्रेष्ठले नेपालका पूरा भएको आफ्नै मौलिकताको पुँजीवाद जनवादी क्रान्ति रहेको बताए। उनले पुँजीवाद बाटोबाट राष्ट्रिय पुँजीको विकास सम्भव नरहेको बताएका थिए। उनले समाजवादको आंशिक पक्षहरूको कार्यान्वयन गर्दै त्यसलाई विस्तार गर्दै एउटा बिन्दुमा पुग्नुपर्ने बताएका थिए। वरिष्ठ उपाध्यक्ष श्रेष्ठले अहिले सामन्तवादी उत्पादन ढाँचा नरहेको बताएका थिए। नेकपा एमालेका महासचिव शंकर पोखरेलले सत्ता बाहिर पुगेपछि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड अतिवादी अभिव्यक्ति दिँदै हिँडेको आरोप लगाएका छन्। नेकपा एमालेको कर्णाली प्रदेश स्तरीय सचिवालयको बैठकलाई सम्बोधन गर्न सुर्खेत पुगेका महासचिव पोखरेलले यस्तो आरोप लगाएका छन्। महासचिव पोखरेलले सत्ता बाहिर पुगेपछि प्रचण्डले अलोकतान्त्रिक अभिव्यक्ति दिएको भन्दै आपत्ति जनाए। महासचिव पोखरेलले प्रचण्डको असंसदीय राजनीतिक सदनमा किचिलो भइरहेको समेत आरोप लगाए। बंगलादेशप्रति लक्षित गरी ठाउँ ठाउँमा दिँदै आएका प्रचण्डका अभिव्यक्तिहरू मुलुक र लोकतन्त्रका लागि हितमा नहुने उनको भनाइ छ। पछिल्लो समय मुलुकको समृद्धि, राजनीतिक स्थायित्वका लागि मुलुकका दुई ठूला दलहरू मिलेर सरकार गठन भएको बताउँदै उनले मुलुकलाई स्थायित्व दिन संविधानमा संशोधन गर्न खोजिएको स्पष्ट पारे। नेकपा एमालेका उपमहासचिव प्रदीप ज्ञवालीले जलवायु परिवर्तनका मुद्दाको अगुवाई वामपन्थीहरूले गर्नुपर्ने बताएका छन्। काठमाडौँमा नेपाल समाजवाद चुनौती र सम्भावना विषय गोष्ठीमा बोल्दै उनले यस्तो बताएका छन्। उनले अहिले जलवायु परिवर्तनबाट जलवायु संकटको स्थितिमा पुगेको भन्दै यी मुद्दाहरू उठाउने कामको अगुवाई वामपन्थीहरूले गर्नुपर्ने बताएका थिए। उनले जलवायु संकटका एक मात्र कारकहरू दोहन र नाफा बाहेक अरू केही नसोच्ने पुँजीवादी व्यवस्थाहरू रहेको बताएका थिए। उनले अहिले श्रमिकहरू झन्नै संकटमा परिरहेको बताए। उपमहासचिव ज्ञवालीले 2062-63 को क्रान्तिले आर्थिक आधार परिवर्तन गर्न नसकेको बताएका थिए। 20% गरिबीको रेखामुनि रहेका नागरिकलाई गरिबी मुक्त गराउनु पर्ने नेतृत्व वामपन्थीहरूले लिनुपर्ने बताएका थिए। उनले राष्ट्रिय पुँजी निर्माण, सबै नागरिकमा शिक्षा, स्वास्थ्यको पहुँचमा जोड दिनुपर्ने बताएका थिए। प्रहरीका एआईजी श्यामलाल ज्ञवाली र 3 जना डीआईजीले दायर गरेको रिटमा सर्वोच्च अदालतले अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। उमेर हदका कारण अवकाश नगर्न माग गर्दै एआईजी ज्ञवाली, डीआईजीहरू केदार ढकाल, राजेश नाथ बस्तोला र यज्ञ विनोद पोखरेल सहित 5 जनाले रिट दायर गरेको थियो। सर्वोच्च अदालतका न्यायाधीश सपना प्रधान मल्ल र कुमार चुडालले अन्तरिम आदेश दिन अस्वीकार गरेका छन्। सर्वोच्च अदालतले सो मुद्दालाई अग्राधिकार प्रदान गरेको छ। प्रहरी अधिकृतहरूले दर्जागत उमेरका कारण अवकाश रोक्न अन्तरिम आदेश माग गरेका थिए। रिट दायर गर्नेमा इन्सपेक्टर नागेन्द्र ठाकुर पनि छन्। प्रहरी नियमावली 2071 अनुसार इन्सपेक्टर 52 वर्ष र डीआईजी तथा एआईजीहरू 56 वर्ष उमेर पूरा भएकामा अवकाशमा जान्छन्। श्याम ज्ञवाली 56 वर्षे उमेर हद पूरा गरेर भदौ 25मा अवकाशमा जाँदैछन्। डीआईजीहरू राजेश बस्तोला, केदार ढकाल र यज्ञ विनोद पोखरेल पनि छोटो समयमा अवकाशमा जाँदैछन्। अर्का डीआईजी रामदत्त जोशी असोज 16मा उमेर हदका कारण अवकाश हुन लागेका छन्। सरकारी ठगी प्रकरणमा फरार रहेका गीतेन्द्र बाबु जीवी राईको खोजी गर्दै मलेसिया पुगेको नेपाल प्रहरीको टोली फर्किएको छ। एक साता अघि मलेसिया गएका एकजना प्रहरी उपरीक्षक एसपी र एकजना प्रहरी नायब निरीक्षक सही बुधबार काठमाडौँ फर्किएका प्रहरी प्रधान कार्यालय स्रोतले जनाएको छ। पोखरेलको सूर्यदर्शन, काठमाडौँको स्वर्ण लक्ष्मी लगायत विभिन्न सहकारीमा सर्वसाधारणले गरेको बचत हिनामिना गरेको आरोपमा मुद्दा परेपछि फरार रहेका जीवी राई मलेसियामा रहेको थाहा पाएपछि परराष्ट्र मन्त्रालय मार्फत समन्वय गरेर प्रहरीले टोली पठाएको थियो। उक्त टोलीले मलेसियामा जीवी राईलाई भेटेको वा नभेटेको बारेमा प्रहरीले केही खुलाएको छैन।
टोली मलेसिया गएर फर्केको हो। अनुसन्धानकै विषय भएकोले जीबीबारे के भयो भन्ने खुलाउन मिल्दैन, प्रहरी उच्च स्रोतले भन्यो। स्रोतका अनुसार प्रहरी प्रधान कार्यालयको पत्रपछि गृहमन्त्री रमेश लेखकको पहलमा परराष्ट्र मन्त्रालयसँग समन्वय गरेर प्रहरी टोली मलेसिया पठाइएको थियो। पटक पटक प्रयास गर्दा पनि मलेसिया सरकारले जीबीलाई नेपाल फिर्ता गर्न नमानेपछि प्रहरी टोली मलेसिया गएको थियो। यसअघि जीबीलाई कूटनीतिज्ञ पहल गरी नेपाल ल्याउने प्रहरीको प्रयास असफल भएको थियो। गृह र परराष्ट्र मन्त्रालयको समन्वयमा 2080 फागुन दोस्रो साता कूटनीतिक पत्राचार गर्दै जीबीलाई नेपाल ल्याउन आग्रह गरिएको थियो। शेयर बजार बिहिबार पनि घटेको छ। बुधबार 90 अङ्कभन्दा धेरैले घटेको शेयर बजार परिसूचक नेप्से बिहिबार 12.10 अङ्कले घटेर 2727.36 बिन्दुमा झरेको छ। बिहिबार माइक्रो फाइनान्स र व्यापार बाहेक सबै समूहको शेयर घटेकोमा बीमा समूहको शेयर उच्च अङ्कले ओह्रालो लागेको छ। नेपाल फाइनान्स कम्पनीको शेयर सबैभन्दा धेरै झण्डै 9%ले घटेको छ। समग्रमा बजार घटेको दिन आत्मनिर्भर लघुवित्त कम्पनीको शेयर भने 10%ले बढेको छ। बिहिबार कारोबार रकम पनि घटेको छ। 316वटा कम्पनीका 2 करोड 1 लाख किता शेयर 9 अर्ब 65 करोड रुपैयाँमा कारोबार भएका छन्। सबैभन्दा धेरै नेपाल फाइनान्सको 40 करोड रुपैयाँको शेयर किनबेच भयो। क्यानाडा र चीनबीच व्यापारको तनाव बढ्ने देखिएको छ। अघिल्लो हप्ता क्यानाडाले चीनबाट आयात हुने विद्युतीय गाडी, फलाम र अल्मुनियममा 100% कर लगाएपछि चीनले पनि त्यसको जवाब दिने तयारी गरेको छ। चीनले पहिलो चरणमा क्यानाडाबाट आयात हुने तोरीमा अनुसन्धान गरेर कर बढाउने र परिणाम कटौती गर्ने तयारी गरेको बीबीसीले जनाएको छ। चीनले आफ्ना सामानमा क्यानाडाले गैरकानूनी ढंगले कर बढाएको भन्दै विश्व व्यापार संगठनमा उजुरी गर्ने पनि बताएको छ। क्यानाडाको निर्णयलाई चीनले भेदभावपूर्ण र एकपक्षीय भनेर आलोचना गरेको छ। चीनले तोरीमा कर बढाउने र परिणाम घटाउने घोषणा गरेपछि क्यानाडाका कृषि मन्त्रीले यसलाई गहिरो चिन्ताको विषय भएको बताएका छन्। अमेरिका र युरोपेली देशले पनि चिनिया गाडीहरूका सामानमा कर बढाएका छन्। चिनिया सरकारको अनुदानका कारण चीनका कम्पनीले आकर्षक भरपर्दा र सस्ता गाडीको उत्पादन बढाएका छन्। चिनिया गाडीसँग पश्चिमा देशका कम्पनीहरूलाई प्रतिस्पर्धा गर्न हम्मे हम्मे परिरहेको छ। क्यानाडामा सबैभन्दा धेरै निर्यात हुने वस्तुमा तोरी छ। गएको वर्ष क्यानाडाबाट चीनमा आयात हुने तोरीको परिणाम 170%ले बढेर 5 अर्ब डलर पुगेको थियो। एन्फा लिग फुटबलमा कोशी प्रदेशले बागमती युथ क्लबलाई हराएको छ। ललितपुरको सातो बाटोमा रहेको एन्फा कम्प्लेक्सको मैदानमा भएको पहिलो खेलमा कोशीले बागमती युथलाई 2-1 गोलले हराएको छ। कोशीका लागि समीक्षा मगरले 1 गोल गरिन् भने 1 गोल आत्मघाती भएको थियो। बागमती युथकी विष्णुमाया बलले 1 गोल फर्काएकी थिइन्। पहिलो चरणमा कोशीले स्याङ्जाको बलिङ नगरपालिकालाई हराएको थियो भने बागमती युथले सुदूरपश्चिम प्रदेशलाई हराएको थियो। सिंगापुरसँगको खेलमा 10 रनमा अल आउट हुँदै मंगोलियाले पुरुष टी20 अन्तर्राष्ट्रिय क्रिकेटमा कम स्कोरको रेकर्ड बराबरी गरेको छ। आईसीसी पुरुष टी20 विश्वकप एसिया छनौट ए अन्तर्गत मलेसियाको बङ्गीमा भएको खेलमा मंगोलिया 10 ओभरमा 10 रन बनाउँदा अल आउट भएको छ। यसअघि सन् 2023मा स्पेनसँगको खेलमा आइल अफ म्यान 10 रनमै आउट हुँदा रेकर्ड बनेको थियो। मंगोलियाका दुईजना खेलाडीले सबैभन्दा धेरै समान 2 रन बनाए भने 5 जना खेलाडीले 1 रन पनि जोड्न सकेनन्। मंगोलियालाई कम स्कोरमा रोक्न सिंगापुरका हर्ष भारद्वाजले 4 ओभरमा 2 मेडन राख्दै 3 रन दिएर 6 विकेट लिए। यो पुरुष टी20 अन्तर्राष्ट्रिय क्रिकेटमा दोस्रो उत्कृष्ट बलिङ प्रदर्शन हो। उत्कृष्ट बलिङको पहिलो नम्बरमा रहेका मलेसियाका स्याजरुल इन्द्रुसले 4 ओभरमा 1 मेडन राख्दै 8 रन दिएर 7 विकेट लिएका छन्। मंगोलियाले दिएको 11 रनको सामान्य लक्ष्य सिंगापुरले 1 विकेट गुमाएर 5 बलमा भेटायो। भारतीय क्रिकेट टिमका पूर्व मुख्य प्रशिक्षक राहुल द्रविड़ राजस्थान रोयलका लागि मुख्य प्रशिक्षकमा नियुक्त भएका छन्। द्रविड़ले आगामी सिजनको इन्डियन प्रिमियर लीगमा राजस्थान रोयलका लागि मुख्य प्रशिक्षकको रूपमा जिम्मेवारी सम्हालेका छन्। द्रविड़ले हालै मात्र फ्रेन्चाइजीसँग सम्झौता गरेका थिए। भारतलाई टी20 विश्वकपको उपाधि दिलाउन सफल प्रशिक्षकको रूपमा आफ्नो नाम दर्ता गराएका द्रविड़ले अब राजस्थानलाई आइपीएलको उपाधि दिलाउने प्रयास गर्नेछन्। राहुल द्रविड़ सन् 2012 र 2013 को आइपीएल सिजनमा राजस्थानको कप्तान थियो भने 2014 र 2015 को आइपीएलमा उनी टिमका निर्देशक र मेन्टरका रूपमा जोडिएका थिए। हस्त अहिलेको लागि समाचार यहाँ नै सम्पन्न हुन्छ। नमस्कार।